महिनौँ लामो फोहोरी राजनीति खेलको नाङ्गो स्वरूपमा देशको गभर्नर नेपाली कांग्रेसको भागमा पर्यो रे। देश बाँडेर खाने नै राजनीति गर्नेहरूबाट यो स्वाभाविक नै हो। राजतन्त्रको अन्त्यमा अरूको भन्दा ज्ञानेन्द्रको हात बढी भएको इतिहास छ। अहिले गणतन्त्र लोकतन्त्रको सत्यानाश गर्न नेतातन्त्रका पुरानै ठेकेदार अग्रसर छन्। उनीहरूकै कारण लोकतान्त्रिक गणतन्त्रको अस्तित्व नै धरापमा परेको छ। एक रिपोर्ट।
राजनीतिक नियुक्तिमा दलीय भागबण्डा नेपालले पाएको गणतन्त्रको अनावश्यक उपहार हो। तर दलीय भागबण्डा र कमिसनको फोहोरी राजनीतिक खेल यति व्यापक भइसकेको छ कि यो बिना राजनीतिक नियुक्ति असम्भव नै भइसकेको छ। मन्त्री परिषदले कसैलाई पनि गभर्नर नियुक्त गर्ने निर्णय गरेको छैन। सिफारिस समितिको बैठक समेत बसेको छैन। कसैले आवेदन पनि गरेको छैन। गभर्नर हुने चर्चासँगै राष्ट्र बैंकका कार्यकारी निर्देशकबाट राजीनामा दिएको गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्न लागि भन्दै सर्वोच्च अदालतमा रिट नै दर्ता भएको छ। यसमा प्रधानमन्त्री र वेटिङ प्राइम मिनिस्टर बीच सहमति भएको चर्चाले नै यो मुद्दा सर्वोच्चमा पुगेको हो। दुई शीर्षबीच सहमति भइसकेपछि सिफारिस समितिको काम र नियुक्ति प्रक्रिया औपचारिकतामा मात्र सीमित हुने निश्चित भइसकेको छ। कंग्रेस महामन्त्री गगन थापाले केही दिन अघि गभर्नर नियुक्तिलाई संकेत गर्दै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको टिप्पणी अहिले छर्लङ्ग भएको छ। थापा सत्ता साझेदार कंग्रेस र एमाले सहकार्य सहज बनाउन बनेको उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य पनि हुन्। अर्थतन्त्रमा समस्या थापाकै भाषामा बिचौलियाको कारणले आएको हो र बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सृजना भइरहेको उनको दावी छ। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने महामन्त्री थापाले बल्ल थाहा पाए रे। कंग्रेसका महामन्त्रीले त बल्ल थाहा पाएको यो तथ्य सामान्य नागरिकलाई थाहा हुने कुरै भएन। नेपालमा स्वार्थ समूह अर्थात् थापाको भाषामा बिचौलियाले आजसम्म अर्थतन्त्र र सुशासनमा कति क्षति गरिसकेका छन्। जब जुनसुकै दलको सरकार वा सरकार प्रमुख भए पनि नियुक्ति तथा सरुवा बढुवा कुनै अँध्यारो कोठाबाट हुन्छ, किर्ते कागजातको भरमा योग्यता पुर्याइन्छ र मापदण्ड नै फेरेर बुख्याचाहरू नियुक्त हुन्छन् भने यो मुलुकमा योग्य व्यक्तिको अकाल रहेछ भनेर बुझ्ने त होला नि। किनकि बिचौलियाको उम्मेद्वार भनेर खुल्लमखुल्ला बहस र छलफल हुने मुलुकमा कुनै पनि बातको नाममा राज्यको दोहन गर्ने र सर्वसाधारण नागरिकको सम्पत्तिमा कब्जा गर्ने कानून बनाएर लुट्ने घटनाहरू अब नौला रहेनन्। एक सुक्खा खल्तीमा नभएका तर राजनीतिक पहुँच भएका नयाँ तथा पुराना दलका नेता अनि नेताका आसेपासेहरूको जीवनशैलीले लोकतान्त्रिक गणतन्त्रलाई नै चुनौती दिइरहेको छ। सर्वसाधारणको बचत अपचलन गरेर जग्गा किन्ने, सेयर किन्ने अनि करोडौंका गाडी चढे, तर वास्तविक बचतकर्ताहरू औषधि खर्च नपाएर तडपिरहेका छन्। समस्याग्रस्त सहकारीको नाममा भुइँफट्टा जोगाउने र सर्वसाधारणमाथि ब्रह्मलोटको अर्को श्रृङ्खला पनि चलिरहेको छ। यी र यस्ता विनाशक उपहार लोकतान्त्रिक गणतन्त्रको हुनै सक्दैन। त्यसैले लोकतान्त्रिक गणतन्त्रलाई संकटमा पार्ने पात्रहरूबाट व्यवस्थाको रक्षा गर्न आम नेपाली अब गम्भीर हुनै पर्छ।